हेलो साथीहरू, तपाईँहरू सबैजनालाई नमस्ते। अनि हजुरहरू सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत। दिपेश कार्की, म चाहिँ दिपेश कार्की। अनि तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि आरामको कामना गर्न चाहन्छु साथीहरू। आज म चाहिँ यता चितवन आएको छु। चितवनको चाहिँ यो चाहिँ खयरमारा भन्ने ठाउँ होइन। अब यो चाहिँ म एउटा सानो सानो भ्लग बनाउँछु, हजुरहरू सबैजनाले हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अब म यता सर यताको के कस्तो रहेछ होइन, यसो थोरै मैले जानेका कुराहरू हजुरहरू सामु चाहिँ म राख्न चाहन्छु होइन। यहाँको चितवनको बारेमा के कति मलाई आउँछ, जे जति आउँछ म त्यो कुरा चाहिँ यसो सर देखाउँछु। अनि यहाँको के कस्तो छ ठाउँ त्यो देखाउँछु र सबैजनाले हेरेर साथ दिनुहोला। अब यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ दिपेश कार्की ब्लगमा जोडिनु होला। अनि पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई पुरा हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। ल सबैजनाले हेरेर साथ दिनु होला है त भन्दै मेरो भिडियो अगाडि बढाउन चाहन्छु साथीहरू होइन। ल यो चाहिँ काउली हो, यो चाहिँ बुवा मम्मीहरूले लगाउनु भएको होइन। ल यस्तो राम्रो छ है त, यो पुरै फाँटै फाँट हो, मसँगै बस्नु होला होइन। यो ठाउँ यो यतातिर चाहिँ पुरै तोरी नै तोरी छ है साथीहरू, हेर्नु त के तोरी पनि हुन्छ। यो चाहिँ फापर है, फापर तोरी र फापर। अब ल यो चाहिँ काउली यसरी लाउनु भएको छ, हेर्नु त पुरै छ फाँट। अब यता चाहिँ बन्दा रहेछ, यो बन्दको चाहिँ सकेर यो चाहिँ काउली हो। काउली चाहिँ भर्खर भर्खर सानो सानो फुल खेल्दैछ है साथीहरू। ल यस्तो छ है त पुरै तराई त सम्म होइन। अब तराईको बारेमा भन्नुपर्दाखेरि चाहिँ साथीहरू, तराई भन्ने बित्तिकै चाहिँ अब यो चितवन चाहिँ भित्री मधेसको एउटा हिस्सा हो है। भनेको मतलब अब भित्री मधेसले चाहिँ 8.5% भूभाग चाहिँ ओगटेको छ। त्यसमध्येमा चाहिँ यो चितवन जिल्ला चाहिँ एउटा पर्छ है साथीहरू। चितवन जिल्ला चाहिँ एक हो होइन। त्यो भएको भएर अब मलाई चाहिँ यो चितवन जिल्ला चाहिँ साह्रै राम्रो लाग्यो क्या साथीहरू। हेर्नु न यस्तो राम्रो उत्पादन हुने होइन। ल हेर्नु त उतापट्टिको त्यो गाउँ है सबै, उहाँ बुवा काम गरिराख्नु भएको छ। ल अब यो तराई होइन, यो चितवन जिल्लाको बारेमा चाहिँ अब यहाँ चाहिँ धेरै साथीहरू, यहाँ चाहिँ धेरै घुम्ने ठाउँ छ क्या। धेरै ठाउँ भन्नाले अब पहिला चाहिँ यस्तो कुरा गरौँ न त सर र होइन। अब यो चितवनलाई चाहिँ यो चाहिँ तराई हो साथीहरू है। तराई भएको भएर यो चितवनलाई चाहिँ एक बास्केट भनेर पनि चिनिन्छ क्या साथीहरू। एक बास्केट भनेको मतलब यहाँ चाहिँ प्रशस्त मात्रामा तरकारी खेतीबाली उब्जानी हुने ठाउँ है साथीहरू, एक नम्बरमा। त्यस्तै गरी दोस्रो नम्बरमा चाहिँ साथीहरू यहाँ चाहिँ तोरी, चितवनलाई चाहिँ सबैभन्दा धेरै तोरी उत्पादन हुने जिल्ला भनेर पनि चिनिन्छ है साथीहरू, दोस्रो नम्बरमा होइन चितवनको विशेषता चाहिँ नि। अब तेस्रो नम्बरमा भन्नुपर्दाखेरि चाहिँ साथीहरू चितवन राष्ट्रिय निकुञ्ज है। अब यहाँ चाहिँ देखाउन सकेको छैन र चितवनको बारेमा मैले जानेको थोरै है साथीहरू होइन। अब सुरुमा चाहिँ अब क्षेत्रफल भन्नुपर्ने यो लगभग करिब करिब 2900 वर्ग किमी क्षेत्रफलमा चाहिँ फैलिएको छ त्यो साथीहरू चितवन जिल्ला होइन। त्यति धेरै छ है, 2900 लगभग त्यति होला, अब त्योभन्दा बढी पनि हुनसक्छ, ठ्याक्कै एक्ज्याक्ट त छैन। र त्यति चाहिँ मेरो विचारमा चाहिँ त्यति छ होला है साथीहरू। अनि त्यो छैन, दुई नम्बर भयो। अब के अरे एक नम्बरमा एक बास्केट, दुईमा चाहिँ तपाईँको तोरी प्रशस्त उत्पादन हुने ठाउँ अथवा जिल्ला, तिन नम्बरमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज भइहाल्यो साथीहरू। चार नम्बरमा चाहिँ सौरा पनि छ है साथीहरू, सौरा चाहिँ सौरा। अनि त्यस्तै गरी पाँच नम्बरमा चाहिँ थारू संस्कृति कल्चर चाहिँ प्रशस्त यहाँ चाहिँ देखाउँछन् है साथीहरू। कति नम्बर भयो, 5 6 कति भइसक्यो होइन। अब त्योभन्दा पनि 6 नम्बर नभनौँ सर र ल त्यो छैन। अनि के अरे थारू संस्कृतिको थारूहरूको चाहिँ होइन कला संस्कृति धर्म होइन जति पनि कुरा छ नि साथीहरू, त्यसको बारेमा चाहिँ सबै त्यसको इतिहासकै बारेमा चाहिँ तपाईँको होइन अवलोकन गर्न मिल्छ होइन, अनुसन्धान गर्न मिल्छ है त। थारूको बारेमा, थारू संस्कृति कल्चर भाषा सबैको बारेमा चाहिँ हजुरहरूले अनुसन्धान गर्न सक्नुहुन्छ। त्यस्तै गरी चितवन जिल्ला चाहिँ अर्को किन प्रसिद्ध पनि छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हात्ती प्रजनन केन्द्र छ है साथीहरू। हात्ती गैँडा प्रजनन केन्द्र चितवनमा छ। चितवनको सौरा भइहाल्यो। अनि जङ्गल सफारी, चितवन राष्ट्रिय निकुञ्ज, त्यहाँ विभिन्न किसिमका होइन बाघ चराचुरुङ्गी हरेक चिजहरूको चाहिँ अवलोकन र अन्वेषण गर्न मिल्छ साथीहरू होइन। मैले हजुरहरूलाई पहिला सौराहामा जाँदाखेरि चाहिँ एउटा भिडियो बनाएर हालेको थिएँ होइन। त्यहाँ चाहिँ अब सबै होइन मरेका चिजहरूलाई पनि नकुहिने औषधि प्रयोग गरेर चाहिँ त्यहाँ चाहिँ जीवजन्तु पशुपन्छी हरेक चिजको चाहिँ हाडखोरलाई चाहिँ जिउँदैलाई पनि नकुहिने तरिकाले उहाँहरूले चाहिँ त्यसरी राख्नु भएको थियो होइन साथीहरू। मैले देखाएको थिएँ, तपाईँहरू हेर्नुभयो कि हेरेन, हेर्नुभयो कि हेर्नु भएन, यदि हेर्नु भएको छैन भने पनि त्यो भिडियो छ त्यहीँ होइन, त्यो हजुरहरूले खोजेर हेर्न सक्नुहुन्छ होइन। एकदम राम्रो छ। अब सबै यो चितवनको पुरै भाग त घुम्न सकिन्न, अब नसके पनि जे जति भए पनि म यता आएको बेलामा होइन मैले अब थोरै जानेको। अब तराईलाई त हामी पहिला हामीले पढ्दाखेरि चाहिँ 5-6 कक्षामा पढ्दाखेरि चाहिँ अन्न भण्डार भनेर पनि चिनिन्थ्यो साथीहरू। साँच्चै हो रहेछ क्या, रियल्ली यो चाहिँ अहिले महसुस भइरहेछ क्या मलाई होइन। हेर्नु न यी फापर, अब यो फागुन महिनाको यो चाहिँ मैले होइन 7-8 गते चाहिँ बनाएको भिडियो हो होइन साथीहरू। हेर्नु न ल, यति राम्रो ल। अब हिउँदमा अब यतिखेर हाम्रो पहाडमा चाहिँ अब मेरो घर चाहिँ रामेछाप हो, हजुरहरू कतिजनालाई थाहा छ थाहा छैन होइन। यो चाहिँ खास दिदीको घर हो यहाँ, अब दिदी भेनाजुको घर। अब यता चाहिँ भान्जाको व्रतबन्ध परेको भएर मलाई पनि यो ठाउँ घुम्ने अवसर मिल्यो। अनि उहाँहरू पनि एकदम मेहनती किसानभित्रै पर्नुहुन्छ। हामी सबै किसानका छोराछोरी हौँ। हामी जो जहाँ पुगे पनि होइन, डक्टर, पाइलट, इन्जिनियर जे नै भए पनि हामी सबै के बिलङ गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ किसानकै छोराछोरी हौँ है त साथीहरू। हामीले पनि कुटो कोदालो, खेतीपाती, उकाली ओह्राली सबै गरेको छ होइन। हामीलाई पनि त्यसको बारेमा सबै कुरा थाहा छ। हामीले सबै कुरा चाहिँ भोगेका छौँ। सुख के हो, अब सुख के भन्दा चाहिँ दुःख, अब किसानको छोराछोरी भइसकेपछि त अब धेरै दुःख गर्नुपर्छ नि त साथीहरू होइन। अब बिहान उठेदेखि अब बेलुकासम्मै काम गर्नु पऱ्यो, पढ्ने टाइममा पढ्नु पऱ्यो होइन, बाँकी टाइममा त खेतीपाती नै गर्नु पऱ्यो नि त, नत्र भने त फेरि खाना पुग्दैन नि त। त्यो भएर होइन साथीहरू, अब त्यही हो। अब धेरै लम्बाइ चौडाइ कुरा के गर्ने, अब हजुर हामी सबै किसानकै छोराछोरी हो। अब हाम्रो देश चाहिँ अब कृषि प्रधान देशै हो होइन साथीहरू। अब कृषि प्रधान देश भइकन पनि अब पहिला पहिलाको सर्वेक्षण अनुसार चाहिँ लगभग हाम्रो देशको करिब करिब होइन 72% जनसङ्ख्या चाहिँ होइन कृषि क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो होइन। अब अहिले चाहिँ अहिलेको सर्वेक्षण अनुसार चाहिँ घटेर लगभग 62 अथवा 60% जति जनताहरू चाहिँ कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ साथीहरू होइन। त्यो भएको भएर अलि धेरै पर्सेन्ट घटिसक्यो। अब कारण के हो भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ होइन प्रशस्त मात्रामा उद्योग धन्दा छैन, कल कारखाना छैन। अब होइन, अब जमिन त छ होइन, अब जमिन भएर पनि अब पहाडको कुरा त त्यही हो नि त। पहाडमा त तपाईँहरूको अब पानी पर्दैन समयमा। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि हामी चाहिँ जति पनि पहाडका हामी पहाडवासी छौँ नि त, हाम्रो मेन समस्या भनेको चाहिँ के छ भने साथीहरू, तपाईँहरूको पानी चाहिँ प्रशस्त छैन क्या होइन। पहाडमा स्रोतहरू कम छ। अब अहिले त प्रविधि छ, प्रविधिको माध्यमबाट अब पहाडमा पनि प्रशस्त पानी भयो भने चाहिँ यस्तै गरी उत्पादन हुन्छ क्या। हामीले हिउँदमा चाहिँ तपाईँको सुक्खा जमिनहरूलाई चाहिँ सुक्खा राख्नु पर्दैन होइन। यदि यो भिडियोहरू चाहिँ एकदम हाम्रो ठुलो भनौँ न हाम्रो सरकारका मातहतका निकायहरूले हेर्दै हुनुहुन्छ भने पनि पहाड यदि ग्रामीण क्षेत्रलाई चाहिँ भनौँ, ग्रामीण क्षेत्रलाई चाहिँ जबसम्म होइन विकास हुँदैन, पहाडलाई चाहिँ जबसम्म चाहिँ विकासको केन्द्रमा राखिँदैन तबसम्म चाहिँ देशको समृद्धि गाह्रै छ। किनभने हाम्रो पहाडमा चाहिँ के हुन्छ भने साथीहरू, अब जम्मा भनौँ नेपालमा चाहिँ वर्षा हुने भनेको 4 महिना हो साथीहरू होइन। 4 महिना वर्षा हुन्छ, बाँकी टाइम चाहिँ 8 महिना चाहिँ वर्षा हुन्न क्या। अब वर्षा नभइसकेपछि त अब तराईमा त पानीहरू प्रशस्त छ, यहाँ त अब यहीँबाट होइन ढलहरू छ, यहीँबाट जमिन मुनिबाट पनि पानी निकाल्न सकिन्छ होइन। हाम्रो पहाडमा त्यो किसिमको सम्भावना हुन्न। र नदी नाला छ, त्यसलाई चाहिँ अब प्रविधिको प्रयोग गरेर अब गाउँ गाउँमा चाहिँ सिँचाइको लागि सिँचाइ गर्ने हेतुले चाहिँ पानीहरू चाहिँ झारियो भने चाहिँ पहाडमा पनि 12 महिना चाहिँ खेती गर्यो भने चाहिँ होइन पहाडले पनि धेरै कन्ट्रिब्युसन गर्न सक्छ नेपाललाई होइन। अनि अब मेन भनेको चाहिँ अब कृषि, यो कृषि प्रधान हाम्रो देश चाहिँ कृषि प्रधान देश हो नि त साथीहरू। कृषि प्रधान देश भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ प्रशस्त मात्रामा होइन, कृषि उपजहरू उत्पादन गरिन्छ र त्यसबाट चाहिँ राज्यलाई पनि, राज्यको अर्थतन्त्रमा पनि ठुलो भूमिका खेल्छ है साथीहरू। कृषिले चाहिँ राज्यको अर्थतन्त्रलाई चाहिँ ठुलो टेवा पुर्याएको छ है साथीहरू। अनि गरिबी निवारणमा पनि यसले धेरै सहयोग गर्छ साथीहरू होइन। त्यो भएको भएर अब यही हो अब मैले जानेका कुराहरू होइन। अब चितवनमा आएको भएर अब यो चाहिँ पुरै प्रशस्त मात्रामा खेतीयोग्य जमिन, प्रशस्त खेती हुने, यहाँ चाहिँ तरकारीदेखि फलफुल अनि हरेक चिज उत्पादन हुने क्या। अब नेपालमा चाहिँ अब मेन भनेको चाहिँ हाम्रो नेपालको चाहिँ प्रमुख बाली भनेको चाहिँ साथीहरू, हजुरहरू अब कति लोकसेवा पढ्ने साथीहरूलाई होला, यदि नपढ्ने साथीहरू हुनुहुन्छ भने चाहिँ हाम्रो प्रमुख बालीहरूमा चाहिँ होइन मेनमा भनेको तपाईँको धानै पर्छ होइन। हाम्रो मेन उत्पादन भनेको चाहिँ धान हो होइन। अनि त्यस्तै गरी दोस्रोमा मकै, कोदो, जौ यस्तै यस्तै चिजहरू पर्छ। दोस्रो चाहिँ मकै पर्छ, पहिलो चाहिँ धानै पर्छ होइन साथीहरू। अनि अब त्यो पर्ने होइन, त्यसरी हुन्छ। अब यो तोरी छ है साथीहरू। अब यो अघि मैले हजुरहरूलाई भने तोरी चाहिँ चितवन चाहिँ तोरीको लागि एकदम प्रसिद्ध ठाउँ हो होइन। फल्न पनि राम्रै फलेको छ, अलि हुस्सुले गर्दाखेरि अलिक कमै फल्यो होला, तर राम्रै छ। हेर्नु न कोसाहरू पनि यस्तो छ। ल हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ अनि अहिलेसम्मका भिडियोहरू हेर्नु भएको छ कि छैन हेरिदिनु होला, धेरै सामु पुर्याइदिनु होला होइन। सकेसम्म मैले मेरो देशलाई चाहिँ कसरी प्रमोट गर्ने होइन, मेरो ठाउँ होइन, यो त नेपाल हो नि त। नेपालमा त 77वटा जिल्ला छन् होइन। 77 जिल्लामध्ये म जहाँ जान्छु होइन, जुन ठाउँमा जान्छु त्यो ठाउँलाई चाहिँ अलिकति प्रमोट गर्ने, प्रवर्धन गर्ने तरिकाले होइन। अब हाम्रो देश भनेको त कृषि प्रधान देश हो। कृषि प्रधान देशमा त अब खेतीपातीमै निर्भर हुने हो नि त साथीहरू होइन। त्यो भएको भएर अब तराईको भित्री मधेस मध्येको एक हो यो चितवन जिल्ला साथीहरू। यो चाहिँ प्रशस्त मात्रामा उत्पादन हुन्छ होइन। त्यो भएको भएर अब मैले जानेको कुराहरू यो ठाउँको विशेषता नै होइन, विशेषता भनेको त्यो कृषि उत्पादन प्रशस्त मात्रा उत्पादन हुने। अब यहाँ चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ बाहिरबाटै नै बसाइ सरेर आउनु भएको छ है साथीहरू, किनभने पहाडबाटै आउनु भएको छ होइन। पहाडमा चाहिँ प्रशस्त उत्पादन नहुने, अब पानी कम पर्ने, अब खेतीयोग्य जमिन कम हुने, उत्पादन कम हुने। अब यहाँ चाहिँ माटो पनि एकदम राम्रो अनि उत्पादन पनि प्रशस्त हुने। अब पहाडमा चाहिँ किन्नुपर्छ नि त साथीहरू, 6 महिना खाना पुग्यो भने पनि 6 महिना चाहिँ फेरि किन्ने हो क्या, अनि त्यहाँ चाहिँ किन्नुपर्ने हो। यहाँ चाहिँ त्यो किसिमको पर्दैन, यहाँ उत्पादन गरेर यहाँका जनताले आफूलाई खाएर पनि बेच्नुहुन्छ क्या। ल त्यो है त साथीहरू। अब यो चितवन आएको बेलामा मैले जे जति जाने मैले सर र अब यो गाउँ बस्तीबाटै बनाएको भिडियो हो होइन। अब यसलाई गाउँ बस्ती नै भनौँ न होइन। कृषि उत्पादन प्रशस्त हुने, विकास पनि अहिले चाहिँ राम्रै रहेछ साथीहरू, किनभने बाटो रोडहरूको एक्सेस चाहिँ एकदम राम्रो रहेछ, भित्रभित्रसम्म पिच भएको रहेछ। अब यो चाहिँ सबै जे भए पनि विकास चाहिँ राम्रै रहेछ होइन, उत्पादनहरू सबै राम्रै छ, राम्रै रहेछ। मलाई त एकदम राम्रो ठाउँ लाग्यो होइन। अब फर्स्ट टाइम आएको, हेर्नु न यस्तो मजाले फापर फुलिरहेको छ हेर्नु त, यति राम्रो छ, हेरिराखौँ जस्तो छ हेर्नु त, यति राम्रो छ। ल अनि यो त हेरिराखौँ जस्तो, छोडेर नजाउँ जस्तो छ, हरियाली फाँट हेर्नु न पुरै यस्तो छ। ल हेर्नु त आम्मा। अनि यस्तो ठाउँ छोडेर जान मन लाग्छ साथीहरू, यहीँ नै छ होइन। होइन के भन्छ नि साथीहरू, अब यो कुरामा कुरा एउटा चाहिँ के भन्थ्यो अरे भने साथीहरू होइन, अब हाम्रो देशमा चाहिँ नभएको चिज केही छैन क्या साथीहरू, हरेक चिज छ क्या होइन, हरेक चिज छ क्या यहाँ छन चाहिँ होइन। तर यसलाई खोज अनुसन्धान गर्ने त्यो टोली हुन्छ नि, प्राविधिक भन्छ नि, एक्सपर्टाइज होइन, विशेषज्ञहरूको कमी भएको मात्र हो क्या साथीहरू होइन। हरेक चिज यहीँ छ क्या, के उत्पादन हुन्छ के हुँदैन होइन, पहाडमा के हुन्छ, तराईमा के हुन्छ, हिमालमा के हुन्छ, हरेक चिजहरूको चाहिँ अनुसन्धान गरेर त्यो अनुसारले खेती गऱ्यो भने त हामी त संसारको एकदम सुन्दर देश छ क्या। हामीसँग हिमाल छ, पहाड छ, तराई छ होइन, खोला नाला नदी प्रशस्त छ क्या साथीहरू होइन। विश्वको ब्राजिल पछिको अब पानीमा चाहिँ होइन, जलस्रोतमा चाहिँ धनी देश हेर्नुहोस् है साथीहरू। अब पहाडमा चाहिँ त्यस्तो छ क्या, पानीको अभाव छ, पानी खान पाएको छैनन् होइन, त्यो छ क्या। विश्वमा चाहिँ ब्राजिल पछिको दोस्रो जलस्रोतको धनी देश हाम्रो हेर्नु है साथीहरू। त्यति हुँदा हुँदै पनि हामी चाहिँ किन हामी देश चाहिँ देशले देश यो जुन नेपाल देश छ नि, प्रकृतिले दिएको यो होइन देश चाहिँ एकदम राम्रो छ क्या साथीहरू, स्वर्ग जस्तै छ क्या होइन, स्वर्गै भन्दा पनि फरक पर्दैन तपाईँको। अब यसलाई म सानो जोड्छु होइन, यो चाहिँ के छ भने अब तपाईँ हिमाल छ होइन, हिमाल सगरमाथा होइन, संसारको अग्लो टाकुरा अथवा संसारको अग्लो चुचुरो हेर्नु न सगरमाथा। ल सगरमाथालाई मात्र ब्रान्डिङ गऱ्यो भने पनि तपाईँको होइन हजारौँ पर्यटक, हजारौँ भन्दा पनि होइन अब होइन हजारौँ हजार लाखौँ करोडौँको सङ्ख्यामा हामीले पर्यटन भित्राउन सक्यो भने त त्यहीबाट पनि पुग्यो नि त साथीहरू। अनि दोस्रो कुरा चाहिँ के छ भने पानी प्रशस्त जलस्रोत छ होइन, त्यसबाट चाहिँ विद्युत होइन, अब विद्युत उत्पादन पनि तपाईँको 83,000 मेगावाट भनेको छ क्या साथीहरू होइन। हाम्रो नदी नाला खोला जति जे जे छन् होइन, त्योबाट पनि 83,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सकिन्छ भनेको छ होइन। यो चाहिँ अनुमानमा होइन, प्राविधिक रूपले चाहिँ तपाईँको 42,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सक्ने भनेको छ होइन। अब हामीले तिनवटा कुरालाई चाहिँ राम्रोसँगले फोकस गऱ्यौँ भने एउटा चाहिँ पर्यटन, अर्को कृषि, अर्को चाहिँ विद्युत, यो तिनवटा कुराहरूलाई चाहिँ हामीले होइन आत्मसात गरेर यो तिनवटा कुराहरूलाई चाहिँ होइन राज्यले चाहिँ होइन लगानी गर्यो भने चाहिँ अझ धेरै हाम्रो देश चाहिँ समृद्धि होइन, सायद हाम्रो देश संसारको कुनै पनि होइन शक्तिशाली देश जस्तै बन्न सक्थ्यो होला क्या। हामी सबै आत्मनिर्भर भयो भने होइन हामीलाई कुनै चिज किन्नु परेन, बाहिरबाट आयात गर्नु परेन। यदि आयात गर्नु पऱ्यो भने पनि हामीले पनि निर्यातमा कन्ट्रिब्युसन गऱ्यौँ भने त हाम्रो देश त संसारको धनी देश, यति सुन्दर देश छ क्या साथीहरू होइन। त्यो हुँदाहुँदै पनि हामी कहाँनिर चुकेका छौँ भन्दाखेरि चाहिँ हाम्रो सिस्टम राम्रो छैन, हाम्रा सरकारहरू राम्रा छैनन् होइन, उनीहरूले राम्रोसँग ऐन नियम कानुन बनाएका छैनन्। सबैभन्दा मेन भनेको चाहिँ सिस्टम हुनु पऱ्यो क्या साथीहरू। सिस्टम भएपछि सिस्टमले चल्यो भने देश सबैभन्दा राम्रो देश बन्न सक्छ होइन, अमेरिका बन्न सक्छ, तुलना त नगरौँ होइन, अमेरिका पनि अमेरिकाभन्दा ठुलो अर्थतन्त्र भएको देश बन्न सक्छ, चाइनासँग टक्कर गर्न सक्छ, चाइनाको लगभग राम्रै अर्थतन्त्र भएको देश बन्न सक्छ होइन। नेपाल बन्न नसक्ने केही छैन क्या, तर यो चिजहरूलाई व्यवस्थित तरिकाले सञ्चालन गर्यो चलायो भने चाहिँ हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान हो, आकलन हो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो अनि के कस्तो भइराखेको छ हजुरहरूले झर्को नमानिकन सुनिदिनु होला होइन, बुझ्नु होला होइन। आफ्नो देशलाई प्रमोट गरौँ होइन, संसारभर चिनाउँ। अब नेपाल चाहिँ विश्वको सुन्दर देश हो होइन, हिमालय हिमालको देश हो। यसको बारेमा पनि म पछि छुट्टै भिडियो बनाउँछु होइन, अलिकति अनुसन्धान गरेर होइन, अलिकति त्यसलाई चाहिँ अध्ययन गरेर होइन, अलिकति राम्रैसँगले बनाउँ भन्ने मेरो धारणा हो। अनि यो पनि मैले अलिअलि पहिला पहिला पढेको अनि अलिअलि के रहेछ त, अब म यतातिर आएको बेलामा म पनि यसो अलिअलि भ्लग बनाउँछु, सानो सानो भ्लग बनाउने क्रममा चाहिँ मलाई पनि यतातिर आउँदाखेरि चाहिँ एकदम जिज्ञासा लागेको थियो क्या साथीहरू होइन, यहाँको बारेमा। अब म चाहिँ नेपाली हो नि त, नेपाली भएपछि चाहिँ मैले नेपालको बारेमा थोरै थोरै जानकार हुनुपर्छ भन्ने हेतुले होइन, हजुरहरूले पनि अब सबैले आफआफ्नो ठाउँबाट ठुलो योगदान गर्नुभएको छ अहिले, किनभने अहिलेको समय चाहिँ एकदम डिजिटल युग हो। डिजिटल युगमा प्रत्येक व्यक्तिसँग मोबाइल छ होइन, प्रत्येक व्यक्तिले अब फुर्सदको समयमा होइन आफूले भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै ग्रो अप हुँदै जान्छ। अनि त्यसै गरी होइन यसबाट आय आर्जनको माध्यम पनि हुन्छ भन्छन् साथीहरू। अहिलेसम्म मैले चाहिँ त्यो गरेको छैन, अब नगरे पनि म पनि कोसिस जारी छु। अब जुन दिन होला आएको बेलामा म हजुरहरूलाई देखाउने नै छु होइन। अब म पनि गर्दैछु, हजुरहरूको साथ सहयोग पाएँ भने जति सक्दो चाँडो मोनिटाइज पनि गर्न सक्छु कि भन्ने हेतुले म पनि गरिरहेको छु साथीहरू। एउटा अब यदि भएन भने पनि यो चाहिँ मेमोरीको रूपमा मैले चाहिँ होइन आफूलाई पछि बुढेसकालमा चाहिँ म यो यो ठाउँमा गएको थिएँ, यसरी घुमेको थिएँ, यसरी भिडियो बनाएको थिएँ भनेर चाहिँ ती कुराहरू चाहिँ मनन गर्नको लागि पनि यो मैले भिडियो बनाएको होइन। अनि हजुरहरूलाई पनि धेर थोर जानकारी होस् होइन आफ्नो देश नेपालको बारेमा। अब विद्यार्थी साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले केही मेरो भिडियो हेरेर केही कुराको ज्ञान हासिल गर्नुहोस् होइन, गर्नुहोला भन्ने उद्देश्यले पनि बनाएको होइन। अब सबै कुरा सबैमा दक्ष हुँदैन, कुनै कुनै के चिजको कमी हुन्छ, त्यो भएको भएर मैले जे जति जाने होइन आफूले जानेको कुराहरू हजुरहरू सामु प्रस्फुटन गर्ने कोसिस गरेको छु होइन। अलिकति भिडियो लामो होला, झन्झन नमानी हेरिदिनु होला, राम्रोसँग हेऱ्यो पुरा भिडियो नहेरिकन त कुनै पनि कुरा थाहा हुँदैन। त्यो भएको भएर हजुरहरूले पुरा भिडियो हेरेर अनि त्यहाँबाट के कस्तो लाग्छ भिडियो जानकारी दिनु होला भन्न चाहन्छु है त साथी। अब तराई चाहिँ पुरै समतल हो, धेरै राम्रो राम्रो ठाउँ छ माथि माथि साथीहरू। तरकारीहरू त्यस्तै उत्पादन गरेको छैन, हरेक चिज उत्पादन हुने रहेछ क्या होइन। अब यहाँ त अब सबै त भाग घुम्न भ्याइएन, मैले जे जति घुमेँ त्यो ठाउँको यस्तो राम्रो हेर्नु न, ठाउँ यति राम्रो छ होइन, घुमिराखौँ हेरिराखौँ जस्तो छ। अब साथीहरू अब के सबैजना हामी आफ्नो काम पेसा व्यवसायमा आबद्ध छौँ। अब त्यो हुँदाहुँदै पनि यता आएको बेलामा एउटा भिडियो बनाएको छु, हजुरहरू सबैजनाले हेरेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश संसारको जुनसुकै कुनामा भए पनि हेरेर साथ दिनुहोला। अनि हजुरहरू पनि जुन संसारको जुनसुकै कुनामा बसे पनि भिडियो बनाउने कोसिस गर्नुहोस्, बनाउनुहोस्, अपलोड गर्नुहोस् होइन युट्युब च्यानलमा, पछि हेर्न मिल्छ। अब विश्वको तपाईँहरू अब नेपाली नपुगेको त कुनै पनि देश छैन होला, जुन देशमा गए पनि हजुरहरूले रेकर्ड गर्नुहोस् अनि युट्युब च्यानल बनाएर अपलोड गर्न सक्नुहुन्छ होइन। पछि फ्युचरसम्मको लागि बुढेसकालमा हेर्न मिल्छ होइन, टिभीमा पनि हेर्न मिल्छ, मोबाइलबाट पनि हेर्न मिल्छ, हरेकबाट हेर्न मिल्छ। अब डिजिटल युगमा अब मान्छेले यसबाट पनि प्रशस्त मात्रामा पैसा कमाएर जीवन निर्वाह गरिरहेका छन् साथीहरू। यो पनि एउटा आम्दानीको राम्रै स्रोत बन्छ भिडियोहरू बनाएर होइन, त्यस्तो हो। ल साथीहरू यही हो मैले जानेको कुराहरू। अब मकै यस्तो हुँदैछ साथीहरू यहाँ होइन, 2-3 पाते भइसक्यो यी। अब यो चाहिँ धागो किन टाँगेको भन्दा चाहिँ यो चाहिँ कागले चाहिँ गेडा उखलेर खान्छ भनेर चाहिँ टाँगेको अरे होइन, त्यहाँ भन्दै हुन्थ्यो। ल यस्तो चाहिँ मकै यस्तो भएको छ यहाँ। ल यस्तो छ साथीहरू, हेरेर साथ दिनु होला है त सबैजनाले। हाम्रो सन्तानहरू उहाँ माथि हुनुहुन्छ, उहाँहरू चाहिँ तरकारी सरकारी टिप्न आउनु भएको होइन। यहाँ चाहिँ ठुल दिदीको घर परेको भएर ठुल दिदीको घर आउने क्रममा चाहिँ मैले पनि यो भिडियो बनाउने अवसर पाएँ होइन। त्यो भएर म एकदम खुसी छु साथीहरू, सबैजनाले हेरेर साथ दिनु होला है त। ल यो चाहिँ के हो लतरी भनेको? यो दाल हो। यो चाहिँ कस्तो सानो सानो गेडा फल्ने हो यो। ओहो ल धेरै राम्रो रहेछ त है, उत्पादन त धेरै राम्रो हुने रहेछ त यहाँ त। ल हाम्रा सन्तानहरू यो मनिषेको काम है। ल लसुन पनि यस्तरी लगाएर रहेछ, यस्तो राम्रो छ है। सन्तानहरू यता छन् सबैजना, आन्टी दिदी भाउजू यता ए सबै। ल ल यो पनि हो रे। ल मकै ल यस्तो भइसक्यो साथीहरू। ल कति पहाडको कुरा जोड्नुहुन्छ भन्नु होला, पहाड अब के गर्नु, जोड्नु त परिगयो नि होइन। अब पहाडलाई जबसम्म होइन ग्रामीण भेगको विकास हुँदैन तबसम्म देश त समृद्धिमा जान सक्दैन नि त। त्यही भएर पहाडले पनि ठुलो कन्ट्रिब्युसन गरे हुन्छ क्या साथीहरू। हाम्रोतिर चाहिँ यो समयमा पुरा बाँझै हुन्छ नि त, त्यसलाई पनि अब ठुलो ठुलो सिँचाइ गर्न सक्यो भने ठुलो ठुलो पाइपबाट चाहिँ होइन बोरिङ गरेर चाहिँ हाम्रो प्रत्येक घरसम्म चाहिँ पानी झारियो भने त पहाडमा नि राम्रो राम्रो जमिन छ नि त, समतल जमिनहरू छ, प्रशस्त उत्पादन गर्न सकिन्छ क्या यस्तै गरी साथीहरू। यो जत्तिकै उत्पादन हुन्छ नि त फेरि पहाडको एकदम राम्रो हुन्छ है। हुन त तराईको पनि राम्रो हो, तर पहाडको हावा पानीले पनि थोरै प्रभाव पार्छ क्या साथीहरू, एकदम राम्रो हुन्छ उत्पादन पनि। अब हाम्रो अब धेरै ठुला ठुला भनौँ न हाम्रा सरकारहरूले, हाम्रो सरकारका एकदम माथिल्लो निकायहरूकोले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि पहाडलाई चाहिँ होइन प्रशस्त मात्रामा कृषि उत्पादनको लागि चाहिँ ठुलो ठुलो सिँचाइ आयोजनाहरू पनि सिँचाइ आयोजनाहरूको नि व्यवस्था गरिदिनु होला। पहाडमा पनि बाह्रै महिना कृषि उत्पादन गर्यो भने तराई र पहाड समृद्ध भयो भने देश त्यसै समृद्ध हुन्छ होइन। पहाडले पनि धेरै कन्ट्रिब्युसन गर्न सक्छ राज्यको लागि, राज्यको अर्थतन्त्रको लागि, गरिबी निवारणको लागि होइन। हाम्रा यी करेसा बारीमा, हाम्रा बारीहरूमा उत्पादन हरेक किसिमका होइन, हरेक किसिमका तरकारीहरू उत्पादन हुन्छन्। ती हामीले विश्व बजारमा चाहिँ होइन बेच्न सक्यौँ भने होइन, हो नि तपाईँको होइन, हाम्रो गाउँघरका तरकारीहरूलाई चाहिँ सहरमा लगेर बेच्न सक्यो भने भारतबाट आयात हुने जति पनि होइन खानेकुरा छन् तिनीहरूलाई चाहिँ भने केही हदसम्म कटौती गर्न सकियो भने पनि देश धेरै माथि हुन्छ होइन। अहिलेको कुरा गर्ने हो भने त हाम्रो देश त व्यापार घाटा छ नि त साथीहरू, आयात मात्र धेरै छ, निर्यात छैन नि त। अब के चाहिँ बाहिर देशमा बढी बिक्छ भन्ने कुरालाई चाहिँ अवलोकन गरेर ती चिजहरूलाई चाहिँ विकास, ती चिजहरूलाई चाहिँ उत्पादन गर्यो भने चाहिँ अझ धेरै राम्रो हुन्थ्यो क्या साथीहरू होइन। अब बाहिरी निर्यात होइन, तिनीहरूलाई चाहिँ क्वालिटीयुक्त A1 उत्पादन गरेर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्यो भने नेपाल पनि संसारको धनी देश बन्न सक्छ है त साथीहरू। अनि अब धनी हुनको लागि चाहिँ धनी देश बन्नको लागि चाहिँ हाम्रो चाहिँ जिडिपी भन्छ क्या साथीहरू होइन। अहिले चाहिँ जिडिपीको 25% छ होइन। जिडिपी भन्दा यो चाहिँ उत्पादन हो होइन, अहिले 25.9% छ होइन। यो उत्पादन चाहिँ जिडिपी भनेको ग्रोस डोमेस्टिक प्रडक्ट है, 25% योगदान छ। तर जीवनस्तर उकास्नको लागि चाहिँ प्रति व्यक्ति आय चाहिँ धेरै हुनुपर्छ अरे साथीहरू। अहिले चाहिँ हाम्रो लगभग 1400 छ है साथीहरू, 1400 चाहिँ प्रति व्यक्ति आय छ होइन साथीहरू। अब यो प्रति व्यक्ति आय चाहिँ एकदम उच्च हुनुपर्छ अरे क्या होइन। अनि त्यो भयो भने चाहिँ देश चाहिँ माथि होइन, प्रति व्यक्ति आयो भने चाहिँ आम्दानी चाहिँ राम्रो हुनु पऱ्यो क्या व्यक्तिहरूको। त्यो भयो भने चाहिँ अब अहिले चाहिँ जे होस् जिडिपी चाहिँ धेरै राम्रो हुनुपर्छ साथीहरू। जिडिपीमा राम्रो भयो, त्यस्तै गरी प्रति व्यक्ति आयमा राम्रो भयो भने चाहिँ हाम्रो देश पनि धेरै माथि, प्रति व्यक्ति आय नै राम्रो हुनुपर्छ है साथीहरू, समृद्ध देश हुनको लागि त होइन। त्यही हो मैले जानेको। अब यदि गलत भयो भने हजुरहरूले पनि सच्याउनु होला कमेन्टमा है त। ल ल यही हो साथीहरू भन्दै अब आजको यो मेरो मिनी भ्लगलाई चाहिँ यहीँ इन्ड गर्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। अनि तपाईँहरू सबैजना जहाँ जुन जुन ठाउँमा बस्नु भएको छ त्यही त्यही ठाउँबाट आफ्नो ख्याल गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो काम पनि गर्नुहोला, यस्तै गरी भिडियो पनि बनाउनु होला, यो पछि हेर्न मिल्छ भन्दै आजको यो भ्लगबाट चाहिँ बिदा हुन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू। ल